ल है त साथीहरू, ललितपुर चाहिँ झिलिमिली छ है। यो चाहिँ लामाटार हो, लुबु बस पार्कबाट। म चाहिँ आज रानीकोट चुच्चे ढुङ्गा माथि, चुच्चे ढुङ्गा माथि माथि घुमेर आउँ भनेर। अँध्यारै छ है त, डाँडा माथि जुन ऊ त्यहाँ आइपुगेको छ साथीहरू। अँध्यारो छ यहाँ चाहिँ, सडक बत्ती छैन। ल बिरुवा बस पार्कको लाइट हो त्यो चाहिँ माथितिर, बिरुवा बस पार्क भक्तपुरको। चराहरूले चाहिँ स्वागत गरिरहेछ। ओह, चराहरूको मिठो आवाज आइरहेछ है साथीहरू।
यो गुन्डुमा चाहिँ आज सायद नयाँ सालको जात्राको तयारी हुँदैछ।
यो गुन्डुको जङ्गलको बाटो हुँदै उकालो लाग्दाखेरि रानीकोट घ्याम्पे डाँडा जाने बाटोमा चाहिँ यहाँ एउटा भव्य होटल छ, 3 स्टार लेभलको होटल भन्ने सुनेको छु। यहाँ स्टे गर्न पनि सक्नुहुन्छ र इन्जोय गर्न पनि सक्नुहुन्छ है त। डिजाइन पनि खतरा छ। ल यो आवाज चाहिँ कालिजको वन कुखुरा, ल हेर्नुहोस् कालिज यो बाटोमा पनि देख्न पाइन्छ। तर आवाज कस्तो खालको निकालेको, डराएको होला बिचरा, गयो माथि। ल यो माथि देखिएको चाहिँ पाइलट बाबा हो। यहाँसम्मको भिडियो चाहिँ मैले अगाडि बनाइसकेको छु, मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। निकै नै रमाइलो ठाउँ छ त्यो पनि। यो चाहिँ गुन्डुको कुनामा भएको भएर यो ठाउँलाई चाहिँ गुन्डु भनिएको रे। ल यस्तो देख्छ गुन्डु भन्ने ठाउँ चाहिँ साथीहरू। ल यहाँनिरबाट चाहिँ बाटो छुट्यो, यहाँबाट चाहिँ पिसफुल पाइलट बाबा पुग्न सकिन्छ भने त्यो परको होटल हो। यो होटल माथितिर हुँदै माथि पाइलट बाबा जाने बाटो हो। तर पाइलट बाबा आउँदाखेरि चाहिँ यो गुन्डुबाट भन्दा पनि उता सूर्यविनायकबाट आउँदा पिचै छ पाइलट बाबासम्मै। साथीहरू पुरै उकालो हो होइन बाटो चाहिँ, तर भरे फर्किने बेला चाहिँ लास्टै मजा आउँछ। अफरोड अनि पुरै उकालो है यो बाटो चाहिँ। है यसरी चढिँदैछ उकालो, पसिना बगाउनु मजा पनि आउँछ। आज सनराइज पिक गरौँ भनेको होइन, अब त्यस्तै हो। सनराइज चाहिँ अघि 5:30 बजे भइसक्यो, 5:30देखि 32सम्ममा रानीकोट हाइटको होइन। अब जहाँ पुगिन्छ त्यहीँको पिक गरौँला। Okay, let's go. आजको सनराइज चाहिँ अब यहीँबाट हुँदैछ साथीहरू। यसरी सनराइज लियो। नयाँ वर्ष 2083 सालको यो डाँडामा चाहिँ सनराइज भइसकेको रहेछ। म चाहिँ भर्खर आइपुगेको छु, घ्याम्पे डाँडाको चौरमा आइपुग्यो है त। Good morning from Ghyampe Danda. Happy new year. 2083 सालको शुभकामना सबैजनालाई है घ्याम्पे डाँडाको चौरबाट। आज चाहिँ यो भक्तपुरको घ्याम्पे डाँडामा आइपुगेको छु। नयाँ सरकार, बालेनको सरकार होइन, आशा र उमङ्गहरू धेरै छन् यो सरकारसँग। अनि आज नयाँ साल, नयाँ सरकारको सुरुवात राम्रो होस्, अग्रिम शुभकामना रासपाको नयाँ सरकारलाई। अब चाहिँ घ्याम्पे डाँडा बजार र घ्याम्पे डाँडाको दृश्य चित्र खिच्दै अगाडि बढौँ। सूर्यविनायकबाट आउने बाटो चाहिँ यहाँ तल पिच छ, यहाँबाट यसरी आउँछ। यो तलको बजार चाहिँ डोलेश्वर बजार हो। यो परको यो साइड चाहिँ तल पिकनिक स्पोट जाने बाटो। यता चाहिँ जम्मै होटल नै होटल रहेछ है, घ्याम्पे डाँडाको होटलहरू। अनि यो उकालो चाहिँ रानीकोट जाने बाटो हो। यता घ्याम्पे डाँडाको प्रतीक घ्याम्पा चाहिँ ऊ त्यहाँ अगाडि छ। अगाडि बढौँ, हेरौँ त्यसलाई पनि। रानीकोट चाहिँ माथि हो त्यो हाइट। घ्याम्पे डाँडाको घ्याम्पा रानीकोटको काखमा है यो चाहिँ, माथि हाइट चाहिँ रानीकोट हो। ल यो चाहिँ तल सूर्यविनायकबाट आउने बाटो। अनि यो साइकल भएको उता चाहिँ पिकनिक स्पोटहरू छ भने यो चाहिँ मेन चोक, मुख्य चोक, घ्याम्पे डाँडाको मुख्य चोक चाहिँ यस्तो छ। अनि यो घ्याम्पे डाँडाको नामको प्रतीक घ्याम्पा है त। यो घ्याम्पे डाँडाको घ्याम्पामा सायद तपाईँहरू सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ है त। यो एङ्गलको कुनामा यो चाहिँ लाइट होला राति बाल्नको लागि। 3 कुनामै रहेछ, यो चाहिँ 3 कुने रहेछ है। त्यहाँसँग दुईटा भयो, अनि यता उ त्यहाँ पनि रहेछ। ल यति नै छ है साथीहरू घ्याम्पा डाँडाको। घ्याम्पा चाहिँ यस्तो छ, अनि भ्यू चाहिँ गजबै देखिन्छ यहाँबाट पनि होइन। र भ्यू हेर्नलाई चाहिँ अलिक तल त्यो चौरमा जानुपर्ने हुन्छ सर्लक्कै। ल घ्याम्पा डाँडा चोक चाहिँ यस्तो छ। मसँग बिस्कुट छैन, मैले बिस्कुट ल्याएन, बिस्कुट छैन है। ल यो जिप लाइन रे, यहाँबाट चाहिँ जिप लाइन खेल्न पनि सकिन्छ। यो चाहिँ घ्याम्पे डाँडाको जिप लाइन। ल घ्याम्पे डाँडाबाट हल्का अगाडि बढेपछि यहाँनिर चाहिँ बाटो छुट्छ। यता चाहिँ पाटी भन्ज्याङ जाने हो भने यता चाहिँ रानीकोट उकालो चढ्नुपर्ने हुन्छ। चुच्चे ढुङ्गा जाने बाटो पनि यतै हो है त। तलको यो घुम्ती बाटो छ नि, अफरोड बाटो हुँदै आएको। ल ल है साथीहरू, उकालो चढ्दा चढ्दै यहाँनिर चाहिँ भव्य होटल बन्दैछ। यो चाहिँ विशेष गरी रानीकोट, घ्याम्पे डाँडा अनि पाइलट बाबालाई टार्गेट गरेर बनाइएको भव्य होटलको संरचना तयार हुँदैछ। खतरा छ नि त यो होटलको डिजाइन, दामी ठाउँमा बनाएको रहेछ यो चाहिँ। ल यस्तो यहाँबाट घ्याम्पे डाँडाको भ्यू देख्छ। मौसम खुलेको भए चाहिँ कस्तो दामी देख्थ्यो। ल यो होटल चाहिँ भव्य नै बन्नेवाला छ। तल जाने बाटो यस्तो छ। हामी सर्वसाधारण जनताको पहुँचमा हुने होस् है, अग्रिम शुभकामना भन्नुपर्छ। ल यतिको डिजाइन भव्य बनाएको होटल भव्य बन्छ होइन त। संरचनाहरू रानीकोटको काखमा भ्यू चाहिँ खतरा देख्ने ठाउँमै बनाइएको रहेछ। साधारण मान्छेको पनि पहुँचमा हुने होस्, अग्रिम शुभकामना है। खतरा देख्दो रहेछ। ल तुवालो लागेर हो यहाँदेखि, नत्र सर्लक्कै हो काठमाडौँ चाहिँ। ल यो कुकुरले चाहिँ घ्याम्पे डाँडादेखि मलाई पछ्याएको, कहिले अगाडि जान्छ अनि पर्खिन्छ, कहिले पछाडि हुन्छ। म एक्लै भए पनि यसले साथ दिइरहेछ। ल यहाँनिरबाट उकालो चाहिँ सिँढीको बाटो छ। अब गोरेटो बाटो त तेर्सो लाग्छ। यो चाहिँ चुच्चे ढुङ्गा जाने बाटो। अनि यो चाहिँ साथी ओइ अघि बिस्कुट एउटा दिएको थिएँ मैले यसलाई, यसले मलाई पछ्याइरहेछ, कहाँसम्म पुर्याउने हो कुनि, कहिले अगाडि जान्छ कहिले पछाडि हुन्छ। ल यो गोरेटो बाटो हुँदै अगाडि जाउँ है त। साइकल कहाँसम्म कुद्छ म तपाईँहरूलाई देखाउँछु। त्यो आयो, यसले मलाई पछ्याइरहेछ। यहाँबाट त उकालो रहेछ। अब साइकल बोक्नुपर्ने होला फेरि, यतै छोडौँ भने हराउला। मेरो फेरि साइकलको 10,000 कसले दिन्छ होइन हरायो भने। कालिजहरू पाउने रहेछ, कालिजहरू उडिरहेको थियो। त्यो कुकुर कालिज लखाटेर माथि गएको छ, आउँदैछ यस्तो जङ्गलमा। आइज आइज ओइ। ठिकै छ बाटो यतिको। यस्तो भएर आइसकेपछि चाहिँ ल पुगिने रहेछ। चुच्चे ढुङ्गा भनेको चाहिँ यही रहेछ। ल ढुङ्गा र रुख यस्तो रहेछ माथि। यहाँनिर चाहिँ फलाम लाएर बनाइएको रहेछ भ्यू हेर्नको लागि। ल यो फेरि आइपुग्यो। यो मेरो अगाडि पछाडि गर्दैछ। बिस्कुट दिएको थिएँ बाटोमा, त्यो एउटा बिस्कुटको रखबारी गर्दैछ यसले। भ्यू चाहिँ खत्रै आउने रहेछ नि त यहाँबाट। आमामामा। ल तल जङ्गल। हट, साह्रै टाढा त होइन रहेछ, 3 मिनटदेखि 5 मिनटमा आइपुगिने रहेछ। अब हिँड्नै गाह्रो हुनेलाई चाहिँ 10 मिनट लाग्ला होइन। घ्याम्पे डाँडा पाइलट बाबा सर्लक्कै। कस्तो आज तुवालो लाएर नि, नत्र यहाँबाट काठमाडौँ यस्तो खतरा देखिन्थ्यो नि साथीहरू। Feel the nature. म चाहिँ प्रकृति मनपर्ने भएको भएर एकदम गुडवाला फिलिङ्स आइरहेछ। यो चुच्चे ढुङ्गा नै खिच्नको लागि चाहिँ अब ड्रोन नै चाहिन्छ है। मैले त अब कसरी खिच्ने हो र, ड्रोन छैन। स्टिक पनि छोटो छ। ल यस्तै रहेछ, भर्याङ यस्तो छ, हेर्न सक्नुहुन्छ चट्ट लाएर हैन। चुच्चे ढुङ्गा, चुच्चे ढुङ्गा नाम दिएको छ यसलाई चाहिँ। ल यो ढुङ्गालाई चाहिँ फलामको पेटीले चाहिँ यसरी बाँधिएको रहेछ। यो ढुङ्गा खस्ला भनेर ढुङ्गालाई बाँधेको हो कि यो रेलिङको लागि पेटी बाँधेको हो, कमेन्ट गर्नु है त साथीहरू। भ्यू चाहिँ यस्तो छ। ल आएपछि सबै देखाउनु पर्यो नि त होइन, के कस्तो छ भनेर। चराको आवाज त भन्नै पर्दैन, नेचर एन्ड बर्ड साउन्ड त भन्नै परेन। गजब ल गजब। फोटो खिचेको यसले त पोज पोज पो दिन्छ त। आमा ओइ, यो त बानी भएको कि क्या हो यो कुकुर त। मैले यो चुच्चे ढुङ्गाको फोटो खिचेको है, कहिले यस्तो पोज गर्छ कहिले उस्तो पोज गर्छ, अनि भिडियो बनाइदिएको। ओए पोज गर्छ हो तैँले? ओए अझ पोज गर्छ? ओहो, यसले चाहिँ मलाई साथ दियो चुच्चे ढुङ्गासम्म आउनको लागि। कुकुरहरूले साथ दियो भने चाहिँ साथ लिएर हिँड्नुपर्छ है, किनभने कुकुरहरूलाई चाहिँ बाघ र चितुवाहरू छ भने पनि गन्ध थाहा पाउँछ कि यिनीहरू जानु मान्दैन होइन। तपाईँहरूसँग कुकुर छ भने चाहिँ मान्नुहोस्, त्यहाँ तपाईँलाई सुरक्षित छ, तपाईँ सुरक्षित हुनुहुन्छ है तपाईँसँग कुकुर छ भने। किनभने यिनीहरूले चाहिँ गन्ध सुङ चाल पाउँछ होइन, गन्ध चाल पाएपछि चाहिँ सुरक्षित हुन्छ। अब बाघ चितुवाहरू छ भने त यिनीहरू जानु मान्दै मान्दैन। ओके, यो चाहिँ तपाईँहरूको लागि, म जस्तै डुल्नुहुन्छ घुम्नु हिँड्नुहुन्छ भने जङ्गलतिर जाँदाखेरि चाहिँ एउटा राम्रो सुझाव तपाईँहरूको लागि। बिस्कुट खान्छस्? ल अर्को पनि खा। कि मुला नि खान्छस्? ल ओइ मुला। मुला नखाने रहेछ कुकुरले, फलफुल खाँदैन। त बिस्कुट नै खा ल। ल आधी भरे खा ल, यो आधी ब्यागमा राख्छु भरे बाटोमा। तँ पनि भ्यू हेर। म कोसँग कुरा गर्नु, तँसँग त हो नि, तँ नभएको भए प्रकृतिसँग। ल है साथीहरू, अब रानीकोटको भिडियो चाहिँ मैले अगाडि बनाएर मेरो च्यानलमा राखिसकेको छु, तपाईँहरू हेर्न सक्नुहुन्छ होइन। आज अब यो चुच्चे ढुङ्गाको भिडियो चाहिँ यतिमै समाप्त गरौँ। अब अर्को दिन तपाईँ हामी चाँडै भेट्नेछौँ। ह्याप्पी न्यु इयर अनि वर्षभरिको लागि शुभकामना तपाईँहरू सबैजनालाई। ल केटा, अब म चाहिँ लाकुरी भन्ज्याङ हुँदै फर्किन्छु। तँलाई चाहिँ तँ यहाँबाट फर्की ल, घ्याम्पे डाँडाबाट मसँगै आएको यो चाहिँ। तँ चाहिँ अब फर्की, किनकि रानीकोटमा त्यहाँ अरू कुकुरहरू भयो भने फेरि तँलाई टोक्छन्, झम्टिन्छन् होइन। पछि फेरि रानीकोट आयो भने भेटौँला। टेक केयर केटो, म चाहिँ लाकुरी भन्ज्याङ हुँदै लुबु फर्किनु पर्ने हुन्छ। Bye bye, happy new year तँलाई पनि।
एबे एबे के हो? मैले भनेको बाई बाई भनेको बुझेँ कि क्या हो? रोला जस्तो गर्छ त। आमा, के हो? आँखा चिमचिम रे हो? आमा, आमा, आमा।
आँसु झर्ला जस्तो गर्छ त केटाले त बाई बाई भनेको। रानीकोट चोकमा त होला कुकुरहरू, त्यत्रो बजार छ होइन, अब त्यहाँ अरू कुकुरहरूले टोक्यो भने त खराब हुन्छ फेरि।